त्यही त गर्ने हो, गर्ने नै हो।
रक्त सञ्चार प्रणाली बनाउनका लागि आवश्यक पर्ने सामग्रीहरू: फोम बल, कटर, पाइप, बेलुन सानो ठुलो, टेपहरू, धागो।
मैले मेरो बर्कतले भ्याएसम्म म चाहिँ कोसिस गरेर ल्याएर तयार गरेको छु। अब हेर्नुहोस् भाइ छैन, भाइ आयो।
फोम बल भनेको त्यही हो।
यो फोम बल यही हो। यसको काम थाहा छ तपाईँहरूलाई?
होइन, यो ब्लड प्रेसर।
यस, प्यारालाइसिसका मान्छेहरू, यस्ता भएको मान्छेहरूले यो जाँदा पाएँ मैले धेरै ठाउँ खोज्नु पऱ्यो, धन्न त यो बागेश्वर एउटा सानो भित्रको चाहिँ
ए फोम बल बहुत राम्रो रहेछ। ल, यसो हाँसेको कार्टुन जस्तो पनि रहेछ। त्यस्तै हामीलाई थप सामग्री मसी, निलो रातो, भाँडाहरू, पिभिसी क्याम्प, ग्लु र अन्य सामग्रीहरू। बनाउने हामीले अब मुटुको मोडल बनाउन लागिरहेछौँ। यहाँ म्याडमले डेलिभरी ट्युब यो नसाको रूपमा पाइपमा ब्लाडर बेलुनबाट बनाइराख्नु भएको छ।
लगाउनु नपर्ने
यसको टुप्पामा पनि हो नि।
यो चिसो फेन्टाको बोर्कोलाई बिर्कोलाई पुवाल पारेर
तपाईँ पुवाल खोल्नको लागि उपयुक्त मान्छे भन्ने कुरो मैले अब तपाईँलाई ट्याग गरेँ।
प्रुफ नै भयो।
यसमा आफूले आफूलाई नै गौरवान्वित महसुस
यो अलि बढी गयो नि धागो।
पर्दैन नि, टेपले यसलाई अड्याउने हो सर। हो त, अड्याउने हो नि।
पानीको
माथितिर भएर केही हुँदैन,
कोकाको बिर्कोबाट
त्यता अगाडितिर भएर केही हुँदैन।
अनि त्यो पालमा जानु सक्दैन।
त्यो काट्नु न, त्यो सानो छ।
त्यो अर्को जस्तो सेट हुने हुन्छ।
खै टोपी टोपी
अनि फोक्सोको काम गर्ने भयो म्याडम।
तर यसलाई कटिङ गर्नको लागि तर टेप चाहिँ चाहियो।
पर्दैन
टेपले यसलाई अड्याउने हो सर। हो त, अड्याउने हो नि।
पानीको
माथितिर भएर केही हुँदैन,
कोकाको बिर्कोबाट
त्यता अगाडितिर भएर केही हुँदैन।
अनि त्यो पालमा जानु सक्दैन।
त्यो काट्नु न, त्यो सानो छ।
त्यो अर्को जस्तो सेट हुने हुन्छ।
खै टोपी टोपी
अनि फोक्सोको काम गर्ने भयो म्याडम।
तर यसलाई कटिङ गर्नको लागि तर टेप चाहिँ चाहियो।
पर्दैन नि,
टेपले यसलाई अड्याउने हो सर। हो त, अड्याउने हो नि।
पानीको
माथितिर भएर केही हुँदैन,
कोकाको बिर्कोबाट
त्यता अगाडितिर भएर केही हुँदैन।
अनि त्यो पालमा जानु सक्दैन।
त्यो काट्नु न, त्यो सानो छ।
त्यो अर्को जस्तो सेट हुने हुन्छ।
खै टोपी टोपी
अनि फोक्सोको काम गर्ने भयो म्याडम।
तर यसलाई कटिङ गर्नको लागि
पर्दैन काटिदिनुहोस्, परेको बेहोरौँला।
छोटो
यो त धेरै लामो जान्छ कि यस्तो।
लामो त गइहाल्छ नि, यसरी काट्दा त हजुरको यसरी आउँछ नि त।
जान्न।
त्यो खाली जग्गामा परेर केही फरक पर्दैन।
त्यो गरौँ।
उता दुईटैलाई छ्याउनु न, खाली जग्गामा परेर केही फरक परेन।
ए उहाँ पर
हो।
गाह्रो छ।
ल।
यो अब यो मुटुलाई धेरै खेलवाड नगर्नु है।
यसलाई चाहिँ काटिदिनु।
तान्न सके यो यसलाई पनि हल्का काटिदिने।
यसलाई चाहिँ काटिदिने, यसलाई चाहिँ
डाक्टर साहब मुटुलाई धेरै
खुम्चे खाएको यो
के हुन्न, आधा भाग जति धरापमा पर्ला त।
मुटु नै धरापमा परेपछि अब के गरेर हुन्छ अरू जिन्दगी हेर्नुहोस्।
के गर्नुभयो त बेलुन
त्यत्रो काटेर हुन्छ त्यो सरलाई आइडिया रहेछ यस्तो छिराउनु। अहिले तानेर छिराउनु है, मुनिको तानिनुपर्छ, एकै ठाउँ माथि तानेर हुँदैन।
ल अब टेप
तरिका हुन्छ। पहिला के
भाग्नै चाहिन्छ भन्ने छैन। अथवा त्यो इलेक्ट्रिक टेपले बेरे पनि हुन्छ, इलेक्ट्रिक टेप पनि छ दुई तिनवटा।
नमिलाएर
त्यसले पनि बेर्नु।
त्यसले बेच्दा पनि हुन्छ नि, त्यो त लिकेज।
सबै रातोले बेर्नुहोस्।
सबै रातै बेरौँ भनेको।
इलेक्ट्रिक टेप रातो गर्नुहोस्।
रातो
यो पाइप त अब दुईटा
मुटु रातो हुने भएको हुनाले रातो टेपले नै बाँध्नुपर्ने।
त्यो भनेको अब यतापट्टि हामीले बेर्नु परेन कि रेडै छ नि त, त्यहाँ पो रेड थिएन र पो रेड देखाउनको लागि उसले रेड टेप टाँसेको थियो, हाम्रो अटोमेटिक रेडै छ त बेलुनै।
होइन, त्यो बेलुन नफुटोस् भनेर टाँसेको।
त्यो छैन त हामीसँग रेड खै।
रेड नभए पनि
अब गर्नुपर्छ हजुरले उठ्ने।
अनि यहाँनिर भइहाल्छ।
रुखमा परेको बेर्नुपर्छ।
के अरे?
बेहोर चाहिँ भन्नु पऱ्यो नि होइन, बेहोरा
त्यसले झ्याउ गर्छ त्यो टेपले, कचरा कुचुरो हुन्छ।
कुन टेपले?
झ्याममा टेपै हान्दिनँ।
आइरह आइरह त्यही त, कहाँ गइरहेको?
ल, हावाभित्र हो त।
ल के तान्नु न, त्यहाँबाट तान्छ के? ल तान्नु न, खै तानेन, गइरह गइरह गइरह। ए मुटुले काम गरेन, मर्न लाग्यो मान्छे। पम्पिङ छिटो पम्पिङ गर्नु।
होइन, यसको
भल्भले काम गरेन।
आउनु परेन पानी यहाँ।
आइसकेछ के पानी?
आउने हो।
आइसक्यो आइसक्यो आइसक्यो।
आइसकेछ कि पानी? अब यहाँ भिज्नु टाइम लाग्ने होला नि त बरु यो।
हामीले तल लग्यो।
आउँछ आउँछ आउँछ, आयो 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 आयो, यही त आयो।
अझै अझै गर्ने, यता फाल्नु पऱ्यो नि।
के गरे के भयो?
यसले फाल्न दिन्न।
अझै पम्पिङ गर्नु, अझै।
अब यसमा हो, त्यसमा गयोस्, यसमा आउँछ। यहाँबाट निस्किनु पऱ्यो क्या त्यहाँबाट।
बन्द भयो क्या हाम्रो त्यहाँ?
बन्द भयो क्या?
सर फोक्सो मोडलले काम कसरी हो सर काम गर्ने? ए हावाले बाहिर फ्याँक्दा चाहिँ हजुर अलिकति ठाडो बनाएर देखाउनुहोस् सर। भनेपछि हावा भित्र जाने बाहिर आउने गर्दा भित्र दुईवटा बेलुनहरूले फोक्सोको काम गरिरहेको छ। हस्, धेरै धेरै धन्यवाद। हजुर हजुर।
यो हामीले भन्दा बच्चाले गर्छ, बच्चाले गर्छ। यदि सामाजिक डक्टर सक्ने हो भने हामीभन्दा धेरै
एक्सक्रेटरी सिस्टमको लागि म्याडमहरूले दुईवटा चिया कपहरूलाई कार्टुनमा टेप लगाएर बाँध्नु भएको छ। हेरौँ पछि कुन अवस्थामा बन्छ, त्यो हामीले बनिसकेपछि हेर्नेछौँ।
तर हामीले एउटा बललाई नि
धेरै बल लगाउनु भएको रहेछ।
होइन, एउटा बललाई चाहिँ हामीले
मुख्य गरी दुईवटा भाग, दुईवटा कोठा हुन्छन्।
हालेर काम गर्नु पर्दो रहेछ।
हुन त मुटुमा चारवटा कोठा हुन्छन्, तर यहाँ दुईवटा दुई किसिमको पम्प सिस्टोलिक र डिस्टोलिक देखाउनको लागि एउटा निलो आकारको, एउटा रातो आकारको पम्प हामीले यहाँ तयार गरेका छौँ। यो पम्प तयार गरिसकेपछि एकै ठाउँमा जोडिदिइसकेपछि यसले मुटु पम्प दिनेछ।
भइरहेको के?
भएन भएन, बिल्कुल
सोच्नु पर्यो, अनि फेरि फाल्न पर्यो, त्यो आफ्नो फेरि
हामीले चाहेको हतार जति समय चाँडो गर्न खोज्छौँ त्यति चाँडै हुँदैन, बिस्तारै समय लिन्छ। हजुर।
बच्चालाई अब यति गराउन फेरि अरू कुरा के हो भने
ठुलो ठुलो टेप कहाँ छ? ठुलो सेतो टेप।
काम गरिरहेछ यार, होइन दुइटै काम गरिरहेछ।
यहाँबाट लिकेज भइसक्यो,
यहाँबाट लिकेज भयो क्या।
यो दुईटा चाहिँ किडनी, यो चाहिँ युरेथ्रा भनौँ, युरिनरी ब्लाडर, किडनीको भनेपछि हामीले एक्सक्रेटरी सिस्टमको मोडल बनाउन लागिरहेका छौँ।
त्यहीबाट लिकेज भइरहेको।
अब मुटुको मोडलको लागि दुईटै भल्भहरूलाई एकै ठाउँमा टेपले टाँस्ने काम भइरहेको छ।
यहाँ बन्दैछ, यहाँ सकिरहेको छ।
हाम्रो सेलाइन पानीको चढाउने त्यो पाइपमा टेस्ट गरिसकेपछि पम्प दिँदा पानी लिने दिने दुइटै भइसकेपछि अनि यसले काम गर्यो भन्ने भएपछि दुईवटा मोडललाई हामीले जोडिरहेका छौँ।
मुटुको रक्त सञ्चार क्रियाको बारेमा स्पष्ट पार्न सकिन्छ।
हामीले रक्त सञ्चार प्रक्रिया कसरी हुन्छ भन्ने मोडल प्रोजेक्ट वर्क गरिरहेका छौँ र यो प्रोजेक्ट वर्कमा दाङ, बाँके, बर्दियाका शिक्षक साथीहरू हुनुहुन्छ।
अब प्रिकसनमा सफल गरौँ अहिले। त्यो केही सावधानी।
ठाउँमा हामीले
त्यो अलि बिच छ नि, अलि।